हामी जनता सबैजना के विषयमा निराश छौँ भन्नुहुन्छ भने रविजी र बालेनजीले चाहिँ एकीकरण गर्नुभयो, यसमा अत्यन्त हामी खुसी छौँ। तर हाम्रो हर्कजी र कुलमानजीले चाहिँ एकीकरणको विकल्प फुक्न सक्नु भएन, उहाँहरूले आफ्नो घमण्ड देखाउनु भयो। र हाम्रो बुझाइमा के छ भने उहाँहरूले दुई चार थान सांसद जितेर पाँच सात वटा सांसद चाहिँ सदनमा छिराएर केही पनि गर्न सक्नुहुन्न। किनभने हिजो रवि लामिछानेले पनि 20-21 जना सांसद छिराएर सबै हामीहरूलाई यो भ्रष्टाचारको विरुद्धमा बुझ्न जान्ने बनाएको रवि लामिछानेको कारण नै हो, संसदमा छिरेरै हो। नभए हामीहरूलाई कति लुटेको रहेछ भन्ने कुरा हामीहरूले लेखाजोखा गरेका थिएनौँ। र अहिले हामीहरूले ती कुराहरू लेखाजोखा जस्तै विभिन्न खालका पुराना पार्टीहरूले गरेका जस्तै नेपालीलाई विदेशी बनाउने भुटानी शरणार्थी काण्ड भयो, गिरिबन्धु काण्ड, के के काण्ड अब काण्ड भनेर साध्य छैन। हामी यसमा धेरै दुःख व्यक्त गर्न चाहन्छौँ र उहाँहरू आफ्नो विरोध गरिरहनु भएको छ र उहाँहरूले नै पुरानालाई पक्ष पोषण गर्नुभएको छ। मेरो बुझाइमा पुरानालाई माथि पुर्याउने चाहिँ बल उहाँहरूले नै पुर्याउनु भएको छ र नयाँ मिल्नु पर्थ्यो। आफ्नो एजेन्डा आफ्नो भिजनको सवालमा सदनमा आफू गइसकेपछि त्यस पछाडि आफ्नो भिजन आफ्नो एजेन्डा प्रस्तुत गरेर त्यो सबैलाई एकै ठाउँमा लगेर लानु पर्थ्यो यदि देश बनाउने हो भने। किनभने आफ्नो स्वार्थको लागि आफ्नो नाम कमाउनको लागि त्यहाँ जाने हो भने त ठिकै छ।